यसै सन्दर्भमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
कानुन त एक महिना अगाडि नै नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस हुनुपर्थ्यो। संवैधानिक परिषदको बैठक बसे नबसे स्थगित भएको भएछ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
नेपालको संविधानले प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै प्रधान न्यायाधीश पदको लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ भन्ने संवैधानिक बाध्यता छ। एक महिना भन्ने जुन शब्द छ, जुन अङ्क छ, त्यो अङ्क भनेको त्यो बाध्यात्मक व्यवस्था हो। कुनै पनि संविधानमा अङ्क र अक्षरमा निश्चित समय तोकिन्छ भने त्यो कुनै पनि निर्देशनात्मक शब्द होइन, त्यसलाई बाध्यात्मक बाइन्डिङ मानिन्छ। बाध्यात्मक भन्दा बित्तिकै त्यो संविधानको अक्षरश पालना गर्नुपर्छ। संवैधानिक परिषदले जब ओमप्रकाश मिश्रको प्रधान न्यायाधीश पद रिक्त हुने समय पौष 17 गते हो भने त्यसको ठिक एक महिना अगाडि मङ्सिर 17 गतेका दिनसम्ममा संवैधानिक परिषदले नयाँ योग्यता पुगेका प्रधान न्यायाधीश हुन योग्य पुगेका मध्येबाट एकजनाको नाम सिफारिस गर्नुपर्ने संवैधानिक बाध्यता, जुन बाध्यता भनेको संविधानवाद मानिन्छ। संविधानवाद भनेको बित्तिकै संविधान र कानुन बमोजिम प्रत्येक चाहिँ सरकारका अङ्ग, सरकार या संवैधानिक परिषदलाई पनि यो बाध्यता हुन्छ। यो बाध्यतालाई अहिले संवैधानिक परिषदमा बस्नुहुने प्रधानमन्त्री र विपक्षी दलको नेता, सभामुखदेखि लिएर जति पनि राज्यका राजनीतिक प्रतिनिधित्व गर्ने संवैधानिक अङ्गका प्रमुखहरू पनि त्यहाँ भएको कारणले संविधानको यसरी अङ्कमै लेखिएको कुरालाई उहाँहरूले बारम्बार ख्यालठट्टा गर्नु चाहिँ यो संविधानमाथिको उपहास मानिन्छ।
यो उहाँहरूको कुन मनस्थितिले काम गर्यो होला त? संवैधानिक परिषदले चाहिँ यसरी कानुनी बाध्यता, संवैधानिक बाध्यता हुँदाहुँदै मङ्सिर 17मै टुङ्ग्याइसक्नुपर्ने कुरा अब फेरि पछाडि धकेलिएको छ। उहाँहरूको कुन मनस्थितिले काम गर्यो होला? संविधान हामीले माने पनि हुन्छ, नमाने पनि हुन्छ, टेरे पनि हुन्छ, नटेरे पनि हुन्छ, पालना गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने कुरा बढी हाबी भयो अथवा संविधानको पालना त सबैले गर्नुपर्ने, यो संविधानभन्दा माथि त कोही पनि छैनन्। संविधानविदको हिसाबले तपाईँ राजनीतिक नेतृत्वमा सरकारमा रहेका अथवा नेताहरूमा कुन चरित्र बढी हाबी भइरहेछ भन्ने लाग्छ तपाईँलाई?
अब हिजोको एकात्मक शासन पद्धतिको मानसिकता अझै पनि छ भन्ने मलाई लाग्छ, एउटा नम्बर वान। नम्बर टू चाहिँ के हो भन्दाखेरि यो संविधान संविधान सभाले बनाएको संविधान हो र संविधानवादमा आधारित जहाँ चाहिँ सङ्घीयता समावेशिता भएको मुलुकमा कानुनको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। संविधान सभाले बनाएको भनेकै जनतामा सार्वभौम सत्ता छ। सार्वभौम सत्ता भएको मुलुकमा जनताले बनाएको संविधानको अनादर गरिन्छ भने जनतामाथिको एउटा मानमर्दन हुन्छ। त्यसकारणले उहाँहरूले जनताको सार्वभौम सत्तालाई नै उहाँ उपहास गरेको ठहरिन्छ र जहाँ चाहिँ जनता सार्वभौम सत्ता होइनन्, हामी सरकारमा बस्ने या संवैधानिक अङ्गमा बस्ने या संवैधानिक परिषदमा बस्ने पदाधिकारी नै मा सार्वभौम सत्ता छ भन्ने मानसिकता अझै चाहिँ गएको अवस्था छैन।
डाक्टर
जहाँ चाहिँ सार्वभौम सत्ता
गेवाली, प्रधानमन्त्री केपी ओली र विपक्षी दलका नेता शेरबहादुर देउबा बीच भेटघाट गर्ने र सल्लाह गर्ने साइड जुरेको छैन रे नि त, त्यसकारणले गर्दा टुङ्गो लाग्न सकेको छैन भन्ने बाहिर हल्ला आएको छ।
हजुर। अब कुनै राजनीतिक पार्टीको स्वार्थको रूपमा, स्वार्थको आधारमा या कोही व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने चलखेलमा लागेर उहाँहरूले त्यसो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि गर्नु हो भने यो संविधानलाई चाहिँ उहाँले पार्टीको घोषणापत्र बाहेक अन्यथा चाहिँ उहाँले लिएको देखिँदैन। जहाँ चाहिँ त्यसो लिनुहुन्छ भने जनतामा सार्वभौम सत्ता भएको मुलुकमा यसो गरिन्छ भने अर्थात् संविधानमा लेखिएको कुरालाई उहाँहरूले पालना गर्नुहुन्न या व्यक्ति विशेष या अपोजिसनको लिडर या सरकारले बार्गेनिङ गर्छ भने त्यो अवस्थामा जनतामाथिको मानमर्दन र संविधानमाथिको उपहास नै हुन्छ। यसो गरियो भने सङ्घीय शासन पद्धतिको पनि उपहास हुन्छ। त्यसकारण यस्तो चाहिँ मानसिकता बोकेर या आफ्नो व्यक्तिगत स्वार्थ या पार्टीगत स्वार्थ भन्दा माथि उठेर संविधान र जनता र राष्ट्रको स्वार्थलाई अनुकूल चाहिँ काम गर्नुपर्ने निकाय या पदाधिकारीको कर्तव्य हुन्थ्यो, संवैधानिक दायित्व पनि थियो, त्यो हुन सकेन भन्ने मलाई लाग्छ।
फेरि ज्ञवालीज्यू, न्याय परिषदले संवैधानिक परिषदमा पठाएको लिस्टमा प्रधान न्यायाधीशका लागि अघिल्लो पटक अस्वीकृत हुनुभएका, अनुमोदन नभएका दीपकराज जोशीको नाम पनि छ।
अब यसो छ, अब न्याय परिषदले प्रधान न्यायाधीश र न्यायाधीशको योग्यताको विवरण राख्छ, अभिलेख राख्छ। अहिले दीपकराज जोशी जुन चाहिँ संसदीय सुनवाईबाट अस्वीकृत भएर प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभयो, न्यायाधीशको रूपमा उहाँ अस्वीकृत नभएको अवस्थाले सम्मानित सर्वोच्च अदालतमा आएर काम गर्नुभयो। काम गरेको आधारले उहाँको योग्यता के छ भन्दाखेरि 3 वर्ष सम्मानित सर्वोच्च अदालतमा काम गरेको वरिष्ठतम न्यायाधीशलाई चाहिँ योग्यता पुगेको छ भनेर विवरण पठाउने र विवरण राख्ने अधिकार चाहिँ न्याय परिषदलाई छ। त्यही बमोजिम चाहिँ उनले आफ्नो कैफियतमा दीपकराज जोशी संसदीय सुनवाईबाट अस्वीकृत भएको भन्ने कैफियत राख्दै उसले विवरण पठाउने काम गर्यो। विवरण पठाउन नसक्ने भन्ने संविधानको अब्स्टाकल छैन, संविधान बमोजिम उसले चाहिँ गरेको अवस्था छ, त्यो गर्न सक्छ। र संवैधानिक परिषदमा गइसकेपछि संवैधानिक परिषदले सिफारिस गर्ने वा नगर्ने, हिजोको संवैधानिक परिषदको सिफारिसलाई संसदीय सुनवाईले अस्वीकृत गरेको छ, जहाँ 2/3 बहुमतबाट अस्वीकृत भएको अवस्थामा अब संवैधानिक परिषदमाथि एउटा कानुनी प्रश्न, संवैधानिक प्रश्नभन्दा पनि नैतिक प्रश्न चाहिँ उठेको अवस्था देखिन्छ।
त्यसो भए सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बन्नको लागि प्रतिस्पर्धीहरूको चाहिँ खडेरी नै लागेको रहेछ। संसदीय समितिबाट अनुमोदित नभएका व्यक्तिलाई फेरि उनको विवरण नै चाहिँ संवैधानिक परिषदमा पठाउनु पर्ने अवस्था आयो भने यो अवस्था चाहिँ नि सर्वोच्चमा किन आयो होला त डाक्टर साहब?
अब सर्वोच्चमा 3 वर्ष कार्य सम्पादन गरेका न्यायाधीशहरूमध्येबाट मात्रै चाहिँ प्रधान न्यायाधीशको योग्यता पुग्दछ। त्यसै कारणले अहिले 3 वर्षसम्म काम गरेको न्यायाधीशहरू खोज्नुहुन्छ भने माननीय चोलेन्द्र शमशेर राणा एकजना हुनुहुन्छ र अहिले वरिष्ठतम न्यायाधीश जो चाहिँ संसदीय सुनवाईबाट अस्वीकृत हुनुभएको छ उहाँ चाहिँ 3 वर्ष पुगेको अवस्था देखिन्छ। अन्य न्यायाधीशहरूको 3 वर्ष नपुगेको कारणले गर्दाखेरि उहाँ दुईजनालाई मात्रै पठाउनु पर्ने र विवरण पठाउनु पर्ने अवस्था आइपरेको अवस्था हो, जहाँ चाहिँ 3 वर्ष नपुगिकन प्रधान न्यायाधीशको पदलाई इलिजिबल हुन सक्दैन। त्यसै कारणले यो अवस्था आएको र यसलाई खडेरी परेको भन्न सकिँदैन।
डाक्टर साहब, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली, हामीसँग कुराकानी गर्दा।